नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, मुलुकमा नयाँ सरकार बनेको छ, प्रदेश प्रदेशमा सरकार बनिसकेको छ र अब समग्रमा राज्यका सबै निकायमा सरकार आएको छ। राज्यमा जनताका प्रतिनिधिको नेतृत्व स्थापित भएको छ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा, व्यवस्थापिका संसदमा र राष्ट्रिय सभाका सदस्य समेतले, प्रदेश सभाका सदस्य समेतले नयाँ राष्ट्रपति चयनका लागि मताधिकार पनि प्रयोग गरिसकेका छन्। यस अर्थमा राष्ट्रपति, सभामुख, सरकार सबै अङ्गको नियुक्ति र निर्वाचन प्रक्रिया पुरा भएको अवस्थामा अब मुलुकको अघिल्तिर, सरकारका अघिल्तिर राजनीतिक हिसाबमा प्राथमिकता के के हुन सक्छन्, के के हुनुपर्छ र अबको अहिले बनिराखेको यो सरकारका चुनौतीहरू राजनीतिक हिसाबमा के कस्ता रहेका छन्, आर्थिक हिसाबमा के कस्ता रहेका छन् र कूटनीतिक चुनौतीहरू के कस्ता रहेका छन्। समग्र मुलुकको राजनीति यही कुरामा केन्द्रित छ र बहस आज हामी यही विषयमा जोडेर गर्न खोजिराखेका छौँ नेकपा एमालेको उपाध्यक्ष युवराज गेवालीसँग। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अघिल्लो बसाइमा यहाँसँग संवाद गर्दै गर्दा सङ्घीय संसदले पूर्णता पाएको थिएन, प्रदेशमा भर्खर भर्खर सरकार बन्ने एक खालको एक्सर्साइज भइराखेको थियो। तर आज हामीले सबै तहमा सरकार पाएका छौँ, सबै निकायले पूर्णता पाएको छ। अब चाहिँ राज्यको प्राथमिकता के हुने, सरकारको प्राथमिकता के हुने भन्दै गर्दा तपाईँको पार्टी अध्यक्षले सरकारको नेतृत्व गरिराख्नु भएको छ। प्राथमिकताहरू के के हुने यति बेलाका सरकारका?
नेपाली जनताले नेपालको राजनीतिक इतिहासमा कम्युनिस्टहरूको लागि यहाँभन्दा गर्नुपर्ने अब ठाउँ छैन। जनताले जे जे गर्नुपर्ने हो गरिसके र जनताले असाध्यै ठुलो मूल्य चुकाएर या भनौँ विश्वास गरेर भरोसा गरेर कम्युनिस्टलाई झन्डै झन्डै 2/3 बहुमत दिएका छन्। इतिहासमा यो पहिलो घटना हो। यो नेपालको इतिहासमा अत्यन्त ठुलो अवसर, यो देश बनाउने अवसर, मुलुकलाई समृद्ध बनाउने अवसर, मुलुकका तमाम समस्या हल गर्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। र एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि यो अवसरसँगै गम्भीर खालका चुनौतीहरू पनि सँगसँगै छन् भन्ने बुझ्नुपर्छ। यो अवसर मात्रै होइन, ठुलो चुनौती पनि छ। त्यो के हो भने देशको गरिबी, बेरोजगारी, पछौटीपन, यो तिनवटा कुरा यो देशको सबभन्दा ठुलो चुनौती हो। अझ यो बेरोजगारी अझ गम्भीर चुनौतीको रूपमा छ। लाखौँ लाख युवाहरू चाहिँ देशमा काम नपाएर विदेशमा भौतारिरहेछन् र यो बेरोजगारी समस्या हामी कसरी हल गर्छौँ, त्यसको ठोस योजना र नीति हुनु पर्यो। गरिबी कसरी हामी घटाउँदै लग्छौँ र पछौटेपन जुन छ त्यसलाई हामी कसरी समाधान गर्छौँ र अरू यावत समस्याहरू, कृषि, उद्योग, व्यापारदेखि लिएर तमाम समस्याहरू र अर्को एउटा गम्भीर र डरलाग्दो समस्या के छ भनेदेखि चाहिँ व्यापार घाटा, डरलाग्दो किसिमको व्यापार घाटा देशमा छ। यो निरन्तर रूपमा चाहिँ व्यापार घाटा बढिरहेछ, निरन्तर रूपमा बढ्दछ।
बढेको वर्ष बढेको छ,
र कृषि प्रधान देश हामीलाई भन्छौँ हामी, हाम्रो देश, र हामीले एक वर्षमा 24 अरबको चामल भारतबाट किनेर खान्छौँ उदाहरणको रूपमा, र अरू समग्र देशमा अरू समेत देशलाई बाट आयात गर्दाखेरि चाहिँ 27, 28, 30 अरब बराबरको चामल मात्रै हामी किनेर खान्छौँ, जबकि हाम्रो देशमा पर्याप्त चामल उत्पादन गरेर त्यति नै चामल, त्योभन्दा धेरै मूल्यको चामल हामी बाहिर निर्यात गर्न सक्ने त्यो क्षमता, त्यो हैसियत, त्यो सम्भावना, त्यो चाहिँ के भन्दा आधारभूमि भएको हाम्रो देश, हामीले खानको लागि, एक पेट खानको लागि चाहिँ चामल समेत विदेशबाट ल्याउँछौँ र करोडको कागती हामी आयात गर्छौँ।
बेच्न सक्ने क्षमता छ, निर्यात गर्न सक्ने क्षमता छ।
र आलु टमाटर र भान्डा तपाईँको चाहिँ के भन्दा सबै त्यसो भएको हुनाले चाहिँ
त्यही त यो सबै कुरा समग्र मुलुकको समृद्धिको प्रश्नसँग गएर जोडियो। अब हिजोका दिनमा हामीले राजनीतिक रूपमा राजनीतिक पार्टी यिनै हुन्, राजनीतिक नेतृत्व यिनै हो, राज्य संयन्त्र यिनै हुन् भन्दाखेरि हिजोका दिनमा यो अवस्थामा हामीले राज्यलाई किन पुर्यायौँ, कसरी पुग्यो राज्य, र एकाएक यो अवस्थाबाट हामीले परिकल्पना गरेको मुलुक त्यो अवस्थामा रातारात जादुको छडी जस्तो त आउँदैन होला।
हो। त्यसो भए मैले छोटो एउटा बहसमा एउटा सानो उदाहरण दिएँ।
अब विगतको समीक्षा गरौँ न हामीले।
मैले यो चुनौती, यी गम्भीर चुनौती छन् र हिजो हामीले सपना देखाएर हुन्थ्यो, हिजो हामीले नारा लगाएर हुन्थ्यो, हिजो हामीले जुलुस गरेर हुन्थ्यो, हिजो हामीले ठुला भाषण गरेर हुन्थ्यो, हिजो हामीले ठुला सभा गरेर हुन्थ्यो, तर आज हामी हिजो भनेका, हामीले देखाएका सपनाहरू सपना बाँड्न सजिलो छ, सपना देखाउनुपर्छ अवश्य पनि, तर सपना देख्नुपर्छ, सपना देखाउनुपर्छ।
देख्नुपर्छ सपना।
अर्थात् सपना देखाउनुपर्छ भन्नुको तात्पर्य दृष्टिकोण दिनुपर्छ, नीति दिनुपर्छ देशलाई। यो दिशामा यो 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 दृष्टिकोण अनुसार हामी देशलाई हाँक्छौँ, हामी लैजान्छौँ भनेर भन्नुपर्छ, त्यो गर्नैपर्छ। नेतृत्वको काम, नेताहरूको काम, हाम्रो काम त्यही हो। तर सपना देखाउन जति सजिलो छ त्यसलाई व्यवहारमा लागू गर्न हजार गुणा कठिन छ, हजार गुणा कठिन छ, हजार।
फेरि नेपाल जस्तो देश
त्यो पनि नेपाल जस्तो पछौटे देशमा सपना देखाउन जति सजिलो छ कार्यान्वयन गर्नु त्योभन्दा हजार गुणा कठिन छ। त्यसो भएको हुनाले हिजो हामीले क्रान्ति गर्न अप्ठ्यारो थियो, तर क्रान्ति गर्न जति गाह्रो छ, क्रान्ति पछिको यो आजको उपलब्धि जोगाउन र बचाउन र आजका चुनौती सामना गर्न त्योभन्दा धेरै कठिन छ, धेरै चुनौतीपूर्ण छ। किनकि अब जनताले सोध्छन्, मान्छे बेरोजगार भयो भने के हेरेर बसेका छौ, मान्छे मारिए भने, औषधि उपचार नपाएर मान्छे मारिए भने, मरे भने, कहीँ दुर्घटना भयो भने, हवाईजहाज दुर्घटना भयो, गाडीहरू ठाउँ ठाउँमा दुर्घटना भयो भने सबै कुरा सरकारलाई सोध्छन्, मन्त्रीहरूलाई सोध्छन्, हामीलाई सोध्छन् जनताले।
के गर्यो?
बाटोमा खाल्टो परेको छ, त्यो खाल्टोमा कुनै गाडी परेर एक्सिडेन्टमा पऱ्यो बाटोमा भनेदेखि यो खाल्टो किन नपरेको, सरकार के हेरेर बसेको छ? यस्तो सानो सानोदेखि ठुलो कुरा, खानेपानीदेखि लिएर यातायातदेखि लिएर यो धुलो धुवादेखि लिएर सारा कुरा मान्छेले अब हामीमाथि सबै कुरा सोध्छन्। र हिजो हामीले भन्न सक्थ्यौँ हामी सत्तामा छैनौँ, हाम्रो बहुमत भएन, के गरौँ, होइन, आउन दिएनन्, अब हामी आउने हो भनेदेखि हामी गर्छौँ भनेर हिजो हामीले भन्यौँ।
लु गरी खाऊ भनेर दिएका छन् जनताले,
जनताले के भन्दा गरी खाऊ भनेका छन्। र अब मान्छेले भाषण होइन, काम हेरेका छन्, परिणाम हेरेका छन्, मान्छेले अब रिजल्ट हेर्छन्। आज एक महिना भयो मान्छेले कुरा गर्न सुरु गरिसके। विभिन्न स्थानीय तहका चुनाव हामीले जितेका छौँ, ठाउँ ठाउँमा मान्छेले प्रश्न उठाइरहेछन् र हामीले 5 वर्ष बिताउनु पर्नेछ। 5 वर्षमा हामीले तथ्याङ्कमा हामीले जनतालाई कुरा बुझाउनुपर्छ। तथ्याङ्कमा हामीले भाषण गरेर होइन, तर्क गरेर होइन, उल्टाइ हामी के शब्दको चाहिँ खेल गरेर उल्टाइपल्टाइ शब्द खेलाएर अब मान्छेले सुन्दैन, मान्छेले डाइरेक्ट रिजल्ट खोज्छ।
रिजल्ट दिनु पर्यो।
र भन्नुपर्छ कि हामीले गरिबी यति घटायौँ, भन्नुपर्छ हामीले यो एक वर्षमा हामी रोजगारी यहाँ पुर्यायौँ, हाम्रो डाटा यो हो, गरिबी यो थियो हामीले यहाँ पुर्यायौँ, डाटा यो हो, र हाम्रो विकास निर्माणदेखि लिएर सबै कुरा हामीले यहाँ पुर्यायौँ।
यतिलाई रोजगारी दियौँ हामीले।
व्यापार घाटा हामी आउँदा यति थियो, आज यो बढ्यो, प्रति व्यक्ति आयो हामी आउँदा यो थियो, आज 6 महिनामा यति भयो, एक वर्षमा यति भयो। यो डाटा तथ्याङ्कसहित हामी जनतालाई चित्त बुझाउन सक्छौँ र नेपाली जनता फेरि धेरै सजिला पनि छन्। त्यो के छ भनेदेखि चाहिँ धेरै ठुलो
घर अगाडिको एउटा खाल्डो पुरिदियो भने सरकार रहेछ भनेर अनुभूति गर्ने जनता छ हामीसँग।
सानो तपाईँ नेपाली जनताको बडो राम्रो के छ त भन्दाखेरि जति धेरै कुरा गर्नुहोस्, सपना देखाउनुहोस्, तर थोरै काम गरेर अलिकति केही थोरै काम गरेर अलि सुरुवात स्टार्ट केही गुड स्टार्ट हुन्छ नि, राम्रो सुरुवात विभिन्न ठाउँमा यदि गरिदिने हो भनेदेखि ए गर्न आँटे है, गर्छन् क्या हो, समर्थन आशावादी जनताको चाहिँ नेपाली जनताको यो राम्रो एउटा चाहिँ के भन्दा एटिच्युड छ, स्वभाव छ के।
सुरुवात गरिदियो भने पनि सन्तुष्ट हुन्छ, आशावादी छन्।
त्यसो भएको हुनाले चाहिँ के भन्दाखेरि हामी अलिक हिजोभन्दा आज हामी धेरै गम्भीर हुन जरुरी छ, सिरियस हुन जरुरी छ। हिजोभन्दा आज हामी बढ्ता जिम्मेवार हुन जरुरी छ, देश र जनताप्रति जिम्मेवार हुन्छ। तर खतरा के आउँछ भने सत्तामा नभएको बेलामा मान्छे धेरै क्रान्तिकारी बन्न सक्छ, क्रान्तिकारी कुरा गर्न सक्छ, तर सत्तामा गइसकेपछि ती क्रान्तिकारी कुराहरू सत्ताले जेलमा वर्षौँ जेल परेर नगलेका मान्छेहरू, पुलिसको कुटाई चुटाई खाएर नगलेका मान्छेहरू, कैयौँ वर्ष भूमि जहाँ गएर नगलेका मान्छेहरू पैसाको थुप्रो अगाडि देखेपछि गल्छन्।
सत्ताले गलाउँछ उसलाई अथवा प्रशासकले गलाइदिन्छ।
मैले छोटकरीमा भने नि, जिन्दगीमा अरू कुनै पनि कठिनाई दुःख कष्ट चाहिँ आन्दोलनमा कहिल्यै नगलेका मान्छेहरू पैसाको थुप्रो देखेपछि गल्छन्, गल्न सक्छन्। हिजोको भन्दा, हिजो जेल बसाइको खतरा भन्दा, हिजोको पुलिसको चुटाइको खतरा भन्दा आज पैसाको थुप्रोबाट गल्ने खतरा अत्यन्त गम्भीर छ। तलका पनि गल्न सक्छन्, माथिका पनि गल्न सक्छन्। यो कुराबाट सतर्क हुन सकिएन, जोगिन सकिएन, बचाउन सकिएन पार्टी पङ्क्तिलाई भने तलका तलै समाप्त हुनेछन्।
करप्सनले सिद्ध्याउँछ।
हो, त्यसो हाम्रो डरलाग्दो भ्रष्टाचार। हाम्रो देशमा चाहिँ के भन्दा भ्रष्टाचार गर्ने देश भनेर संसारमा सगरमाथाको देश, बुद्ध जन्माउने देश नेपाल, साथसाथै भ्रष्टाचारमा चुर्लुम्म भएको देश नेपाल भनेर पनि, अनि युवाहरू चाहिँ बाहिर सप्लाई गर्ने देश, यो ढङ्गले पनि केही नेगेटिभ रूपले पनि परिचित छ, सकारात्मक ढङ्गले पनि परिचित छ।
भ्रष्टाचारमा पनि कम छैन।
त्यसो भएको हुनाले हामीले यो भ्रष्टाचारलाई घटाउने कसरी, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कसरी, त्यो सजिलो छैन, गाह्रो छ, तर नगरी हुँदैन, गर्न सकिन्छ, तर त्यो माथिबाट सुरु गर्नुपर्छ। जो जो जहाँ जहाँ छ, तलका पनि माथि छन्, स्थानीय तहका प्रमुख छन्, जिल्लामा प्रमुख छन्, प्रदेशमा प्रमुख छन्, देखि लिएर मन्त्री छन्, सभासदहरू छन् विभिन्न, र माथिदेखि तलसम्म सबैले कसम खानुपर्छ, प्रतिबद्धता प्रतिज्ञा गर्नुपर्छ कि हामी दुई पैसा भ्रष्टाचार लोभ गर्ने छैनौँ भन्ने कुरा त्यो मनदेखि गर्नुभएको छ।
प्रधानमन्त्रीले पनि व्यक्त गर्नुभएको छ, यी कुराहरू आएको छ। जस्तो वाम गठबन्धन पुष्पकमल दाहाल प्रचण्ड आफैले भन्नुभएको छ, एक्सन चाहियो अब हामीलाई, आश्वासन होइन, उहाँले भनिराख्नु भएको छ।
एकदम राम्रो कुरा भन्नु छ। हो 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 भन्नुभएको छ
अब जस्तो यो सरकार सञ्चालनका सँगसँगै आउने चुनौती, रिजल्ट खोजिराखेको छ पब्लिकले, तर तपाईँहरूका अघिल्तिर अथवा तपाईँको गठबन्धन सरकारको अघिल्तिरको अर्को चुनौती भनेको मधेस केन्द्रित दलहरूको माग र एजेन्डा,
पब्लिकले। हजुर,
एक खालको अनौपचारिक औपचारिक सहमति गराएर प्रधानमन्त्रीलाई विश्वासको मत दिलाउनु भएको छ, राष्ट्रपतिलाई मतदान गराउनु भएको छ, सरकारमा जानका लागि उनीहरू तत्पर भएर बसिराखेको अवस्था छ। त्यो समुदायले, त्यो पार्टीले, त्यो फोर्सले उठाइराखेको एजेन्डाको सम्बोधन हिजोका दिनमा नेकपा एमाले संविधान संशोधन अनौचित हो, बेमौसमी बाजा भयो भनिराखेको नेकपा एमाले आज संविधान संशोधनको एजेन्डा बोकेको शक्तिलाई सत्तामा लगिराखेको छ।
अब के गर्नुपर्छ भने के गर्नुपर्छ भनेदेखि नेकपा एमाले आफूले चुनाव जितेको या बहुमत ल्याएको ठाउँको मात्रै प्रतिनिधि होइन।
औचित्य पुष्टि भयो चुनाव सकिएपछि।
नेकपा एमाले अहिलेको सरकार भनेको चाहिँ एमालेको मात्रै सरकार होइन। अहिलेको सरकार मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका सम्पूर्ण नेपाली जनताको सरकार हो, होइन? र हामी वामपन्थीहरू सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व गर्नुपर्छ हामीले। र पहाडका हिमालका जनताले, पहाडका जनताले, तराईका जनताले, कहीँका पनि जनताले, कुनै पनि जाति, भाषा, धर्म, संस्कृति र क्षेत्रका जनताले विभेदको अनुभूति गर्न नपरोस्, अन्यायको अनुभूति गर्न नपरोस्। त्यसको लागि तराईमा फेरि गम्भीर रूपमा, ठोस रूपमा तराईका जनतालाई साँच्चै चाहिएको के हो, साँच्चै उनीहरूले नपाएको के हो, उनले दुःख पाएको, उनीहरू पछाडि परेको, तराई पछाडि परेको, तराईका जनता पछाडि परेको मूलभूत कारण के हो, त्यसमा गम्भीर रूपमा फेरि नयाँ ढङ्गले छलफल गर्नु जरुरी छ।
पछौटेपनको विषयमा बहस गर्नु पर्यो,
बस पछौटीपन देख्छौँ नि हामी तराईमा, त्यसको कारण के हो, त्यसको चाहिँ नयाँ ढङ्गले बहस गर्नु पर्यो र त्यसको समाधान कसरी गर्ने, सरकारको तर्फबाट के के गर्नुपर्ने हो, योजनादेखि लिएर बजेटदेखि लिएर नीतिदेखि लिएर तमाम कानुन के बनाउनु पर्ने हो र संविधानमा तराईका जनताको सुख सुविधा र सम्पूर्णताको लागि
थप्नु झिक्नुपर्ने के हो,
त हामीले संविधान संशोधन गर्नै पर्ने हो के त? त्यसो भए कुन चाहिँ संविधानको धाराले गर्दाखेरि तराईका जनताहरू पछाडि परेका हुन् त? त्यसको लामो गम्भीर बहस, नयाँ नयाँ सिरामा एउटा बहस गर्न जरुरी छ र त्यो ढङ्गले चाहिँ तराईका नेताहरूसित पनि खालि आरोप प्रत्यारोप र चाहिँ विरोधको लागि विरोध ढङ्गले होइन कि साँचो अर्थमा तराईका जनता र तराईको समस्या हल गर्नको लागि हामी चाहिँ के भन्दा नयाँ ढङ्गले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र आइडेन्टिफाई गर्नुपर्छ, समस्या यो यो हुन्, यो ढङ्गले हामी हल गर्नुपर्छ, सरकारले यो गर्नुपर्छ, कानुन यो बनाउनुपर्छ, बजेट विनियोजन गर्दा या योजनाहरू बनाउँदा, विकासका योजना बनाउँदा यसरी हामीले ध्यान दिनुपर्छ। र अब त्यसपछि अझै पुग्दैन भनेदेखि संविधान संशोधन गर्नुपर्ने कहाँ हो त, के हो त? संविधान कहाँनिर तराईका जनताको विकासको लागि बाधक कहाँनिर बन्यो त?
बाधक कहाँनिर बन्यो।
साँच्चै बसेर आम्ने सामने फ्रेन्डली मित्रतापूर्ण तरिकाले छलफल गर्नु पर्यो, विरोधको लागि विरोध गर्ने, भनेको नमान्ने किसिमले चाहिँ एउटा अपोजिसनको रूपमा जाने तरिकाले समस्या हल हुँदैन। त्यसो भएर तराईका जति तराईको त्यो प्रदेश, त्यसका चाहिँ तराई केन्द्रित जो दलहरूका नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट के आग्रह हो भनेदेखि चाहिँ ठोस एजेन्डामा आधारित भएर जनताका समस्या हल गर्ने कुरामा आधारित भएर नयाँ किसिमले बहस सुरु गर्नुहोस्, गरौँ।
तपाईँहरूको अनुभूति जस्तो समीक्षा अवधि आजका मितिसम्म जस्तो स्थानीय तहको चुनाव, तेस्रो चरणमा भएको स्थानीय तहको चुनावदेखि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको परिणामसम्म समीक्षा अवधिमा नेकपा एमालेको आन्तरिक समीक्षाले चाहिँ के भन्छ? 2 नम्बर प्रदेशमा तपाईँहरू कमजोर हुनुभयो, वाम गठबन्धन कमजोर देखियो, अर्थात् 2 नम्बर प्रदेशमा विशेष गरी त्यो प्रदेशबाट उठाइराखेको एजेन्डा सम्बोधनका सन्दर्भमा हामी अलिकति कन्जुस भन्दाखेरि हामीले यो अभिघात भोगेका हौँ भन्ने समीक्षा हो। तपाईँहरू रियलाइजेसन भएको हो?
अब के छ, एउटा के छ भने कस्तो हुँदो रहेछ भने संविधानका जुन जनताका हक अधिकारका कुराहरू जति पनि नेपालको संविधानमा लेखिएको छ ती कुराहरू साँच्चै यो धरतीमा इम्प्लिमेन्ट गर्ने हो भने, लागू गर्ने हो भने मलाई के लाग्छ भनेदेखि हिमाल पहाड तराई कहीँका पनि जनता दुखी भएर बस्नुपर्ने आवश्यकता पर्दैन। त्यो यति धेरै संविधानका मौलिक हक अधिकारहरू उल्लेख गरिएको छ।
त्यो मौलिक हक अधिकार तराईका जनताको लागि पनि हो, पहाडका जनताको लागि पनि हो, पूर्वको लागि, पश्चिमको लागि, हिमालको लागि, सबै ठाउँको लागि त्यो उल्लेख गरेको हो। यो संविधानमा पनि यो ठाउँको लागि मात्रै भनेको होइन। त त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो के, त्यसलाई लागू गर्नु पर्यो। संविधानमा यति धेरै कुरा उल्लेख गरिएको छ, त्यो एउटा चुनौती हो। संविधानमा हामीले लेखेका छौँ, भनेका छौँ, दुनियाँको सारा जनतालाई भनेका छौँ संविधानमा हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, तर त्यो कुरा हामीले कसरी पुरा गर्छौँ? अब त्यो अघि मैले चुनौतीको कुरा गरेँ नि, संविधानमा लेखेर मात्र होइन, संविधानमा लेखेको कुरा लागू गर्नु पर्यो, व्यवहारमा लागू गर्नु पर्यो। त्यो पनि अहिलेको सरकारले गर्नुपर्छ, हामीले गर्नुपर्छ। त्यो तराईको जनतालाई पनि त्यो कुराहरू हामीले लागू गरेर देखाउनुपर्छ। त्यसो गर्यो भने मलाई त के लाग्छ भने संविधानमा लेखेका कुराहरू मात्रै यदि तराईमा लागू गर्ने हो, जनताको बिचमा लागू गर्ने हो भने जनताले चाहिँ सरकार हाम्रो रहेछ, पार्टीहरूले हाम्रो लागि गरे, सरकारले हाम्रो लागि गर्यो र साँचो अर्थमा संविधानले त हाम्रो लागि गरेकै रहेछ भन्ने एउटा होइन्छ भन्ने कुरा देखिन्छ।
विभेद गरे रहेनछ।
त्यसो भएर के भयो त भन्दाखेरि तराईको लागि हामीले परिणाम राम्रो दिन सकेनौँ, जनताको लागि परिणाम दिन नसकेपछि त्यहाँ कतिपय यस्ता नाराहरूले जनतामा भ्रम सिर्जना भयो, भ्रम सिर्जना भयो। अब त्यो भ्रम सिर्जना भएपछि त्यो भ्रम चिर्न सकेनौँ। साँचो अर्थमा भन्ने हो भने हामीले तराईका जनताको बिचमा जुन एक खालको भ्रम, एउटा अन्यल, एक खालको आशंका जुन सिर्जना भएको छ, एउटा मनोविज्ञान भन्नुहोस्, एउटा साइकोलोजी, एउटा मनोविज्ञान जो तराईका जनताको बिचमा सिर्जना भयो र गरियो, त्यसलाई हामीले हाम्रो तर्फबाट त्यसलाई चिर्न सकेनौँ, जनतालाई सम्झाउन सकेनौँ। त्यहाँ हाम्रा पार्टी कमिटीहरू, त्यहाँ हाम्रा पार्टी नेता कार्यकर्ताहरूले जनताको बिचमा त्यो भ्रम चिर्न सकेन। मलाई त्यस्तो लाग्छ।
त्यो तहको राजनीतिक वातावरण पनि थिएन होला, समीक्षामै छ त्यहाँ त्यो क्षेत्रको राजनीति समग्रमा।
एउटा चाहिँ के भन्दा एउटा मनोविज्ञान त्यहाँ सिर्जना भएको छ के तराईमा जनता होइन जनता त्यहाँ पछाडि परेका छन्, पारिएको छ, विकास चाहिँ छैन, त्यो एउटा समस्या छँदैछ, गरिबी छ, बेरोजगारी छ, तमाम समस्या छ होइन।
मलेठ घटना पछाडिका राजनीतिक घटनाहरू फरक रहे।
एउटा त्यो पाटो त छँदैछ माथि, त्यसबाट पिल्सिएको जनता, त्यो पिल्सिएको जनतालाई चाहिँ के भन्दा पहाडीहरूले मधेसीहरूलाई ठगे, हेपेका छन्, दबाएका छन्, डाँडु पनि उनीहरूको हातमा छ, हो कि होइन भन्दा जनतालाई के पर्यो, हो क्या हो भन्ने पर्यो, हो क्या हो भन्ने पर्यो।
डाडु पनि उनीहरूसँगै छ।
संविधानमा केही पनि छैन, केही लेखिएको छैन तिम्रो बारेमा, अब कसले पढ्नु जनताले संविधान, होइन हो। त्यसो भएर मैले के भनेको भन्दा अघि भर्खर मैले भने कि हाम्रो पार्टीले, हाम्रा पार्टी त्यहाँ त हाम्रा नेता छन्, कार्यकर्ता छन्, पार्टी कमिटी छन्, पार्टी सदस्य छन्, सञ्जाल यति ठुलो छ तराईमा, मधेसमा। म कुनै बेला तराईमा पनि मैले पार्टी जिम्मा लिएर काम गरेको छु, त्यहाँ पार्टीको विशाल सञ्जाल छ। तर त्यो विशाल सञ्जाल जुन छ, हाम्रो कमिटी सङ्गठन जुन छ, त्यसले जुन ढङ्गले चाहिँ के भन्दाखेरि संविधानको बारेमा, पार्टीको बारेमा, नीतिको बारेमा, सभा कुरा तराईमा हामी किन पछि पऱ्यौँ, के कारण हो भन्ने कुरा चाहिँ जनतालाई राम्रोसँग हामीले बुझाउन सकेनौँ। त्यो भ्रमलाई मेटाउन हामीले सकेनौँ। यो साँचो कुरा हो, त्यो साँचो कुरा हो।
अहिले उठिराखेको त्यसो हो भने अहिले उठिराखेको विशेष गरी 2 नम्बर प्रदेशबाटै उठिराखेको भाषाको प्रश्न, पोसाकको प्रश्न, सिमानाको प्रश्न
यो पनि अब जस्तो भन्नुहोस्, अब
केही नाजायज प्रश्न हुन् त समग्र राजनीतिमा।
तराईका जनतासित पनि त राम्रो डिबेट गर्नु पर्यो। भाषाको कारणले कति प्रभाव पर्या हो, पोसाकको कारणले कति प्रभाव पर्या हो, होइन, सिमानाको कारणले
अब यहाँ त देखिसक्यो, संविधानले देवनागरी लिपि स्वीकारेको छ, 2 नम्बर प्रदेशले नेपाली भाषालाई बहिष्कार गरिदियो, त्यहाँनिर त्रिभाषीय नीति अवलम्बन गर्ने भन्दै गर्दाखेरि नेपाली भाषा परिराखेको छैन।
हो
पोसाकका सन्दर्भमा त्यहाँ विवाद आइराखेको छ, प्रदेशको सिमाना हेरफेर पुनरावलोकनको प्रश्नमा त्यहाँनिर राजनीतिक डिबेट चलिराखेको छ।
चलिरहेछ। त्यसो भएर मैले अब यो उठेको एजेन्डा यो हो।
के यो एजेन्डा होइन त?
वास्तवमा के भन्दाखेरि सीमाको एजेन्डा, भाषाको एजेन्डा, पोसाकको एजेन्डा, यी पनि एजेन्डा हुन्। तर साथसाथै त्योभन्दा अर्को महत्त्वपूर्ण एजेन्डा चाहिँ अरे ए हो, नागरिकताको पनि एजेन्डा, साथसाथै अर्को साँच्चै जनताले दैनिक भोगिरहेको एजेन्डा के हो त?
पेचिलो नागरिकताको एजेन्डा छ यहाँनिर।
रोग, भोग, गरिबी, बेरोजगारी, अशिक्षा, पछौटेपन।
त्यो व्यवहारिक दिनसँग जोडियो, दैनिकीसँग जोडिएको, चुलोसँग जोडिएको कुरा हामीले उठाएनौँ राजनीतिमा।
यो मान्छे के छ भने नि, मान्छे तपाईँको चुलो र चौकोबाट पीडित छ, मान्छे खान नपाएर, लाउन नपाएर तडपिरहेको छ, मान्छे औषधि उपचार नपाएर तडपिरहेको छ, मान्छे शिक्षा दीक्षा नपाएर बेरोजगारी भएर तडपिरहेको छ। त्यो जुन तडपिरहेको मानसिकतामा चाहिँ के भन्दाखेरि भाषा, सिमाना, भाषा, अनि त्यसपछि गएर पोसाकदेखि लिएर यी तमाम कुराहरूले पनि के गरिदिएको छ भन्दाखेरि एउटा चाहिँ
तिमी यो नागरिकता भएको मान्छेले राष्ट्रपति बन्न नपाउने भयो भनेर त्यो ढङ्गबाट राजनीति गरे।
यो यसरी एउटा कुरा त्यहाँ सिर्जना गरिएको छ। त्यसो भएर हामीले अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ उचित कुरा हो भने अब हामी छलफल गरेर के के हामी संशोधन गर्नुपर्ने हो, भाषिक नीतिमा के जानु, यद्यपि अहिले पनि अस्पष्टता त्यस्तो समस्या छैन, हेर्नुहोस् देखिँदैन, तर पनि कहीँ छ भने पनि हामी यसमा अलिकति फेरि नयाँ सिराबाट बहस गर्ने, नयाँ सिराबाट छलफल गर्ने र त्यो कुराले जनतामा कसरी असर पर्या, प्रभाव परेको छ, त्यो मानसिकता कसरी मेटाउने, होइन, केही गरेर देखाउनु पर्ने हो भने पनि त्यो गर्नु जरुरी छ।
भाषा आयोगले काम गरिराखेकै छ आफ्नो ढङ्गले।
र यी तमाम कुराको बारेमा चाहिँ नयाँ नयाँ ढङ्गले बहस छलफल गर्ने र अलिक पोजिटिभली, कन्स्ट्रक्टिभ तरिकाले, रचनात्मक तरिकाले, विरोधको लागि विरोध, आलोचनाको लागि आलोचना मात्रै नभएर चाहिँ साँचो अर्थमा चाहिँ आखिर समस्या त हल गर्नु पर्यो नि। यदि मनोवैज्ञानिक ढङ्गले नै समस्या मतलब पर्या हो जनतामा, त्यो समस्या पर्या हो भने मनोवैज्ञानिक ढङ्गले मनोवैज्ञानिक ट्रिटमेन्ट पनि त गर्नु पर्यो नि, मनोवैज्ञानिक ढङ्गले के उपचार पनि त गर्नु पर्यो नि, केही रिजल्ट दिनु पर्यो। त्यहाँ पनि के भन्दाखेरि ल त त्यसो भए यसमा हामी अहिले यो गरेर चाहिँ के भन्दा चित्त बुझाउनु त, यसमा यो गरेर चित्त बुझाउनु त भनेर हामीले केही न केही मनोवैज्ञानिक ढङ्गले चाहिँ उपचार गर्नको लागि पनि हामीले दिनुपर्छ। र तर सबभन्दा ठुलो कुरा है फेरि आधारभूत समस्या हल गर्ने कुरा मुख्य जोड दिनुपर्छ। त्यो भनेको फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, गरिबी, बेरोजगारी र पछौटीपन यसलाई समाप्त गर्ने कुरामा सबभन्दा जोड हुनु पर्यो।
समृद्धिले पेल्न सक्छ यी तमाम समस्याहरूलाई।
बस हेर्नुहोस्, मान्छे समृद्ध भएपछि नि, अब तपाईँको एउटा कुरा गर्नुहोस् न, जो मान्छे धनी छ, सम्पन्न छ, उसको जहाँ पनि सम्मान हुन्छ नि, जहाँ पनि पहुँच छ, जहाँ पनि सम्मान छ, देश विदेश उसको कहीँ पनि चाहिँ उसलाई ढोका खोला, ढोका बन्द हुँदैन।
पहुँच छ
ढोका त्यसलाई बन्द हुन्छ जसित पैसा छैन, जो गरिब छ, चाहे त्यो पहाडी होस्, चाहे त्यो मधेसी होस्, चाहे जुनसुकै होस्।
त्यो निम्छारो वर्गको लागि।
त्यो के हो त भन्दाखेरि जसित पैसा छैन, आर्थिक रूपमा जो विपन्न छ त्यसको लागि सबै ठाउँमा ढोका बन्द छ। आर्थिक रूपमा जो सम्पन्न छ त्यसको लागि सबै ठाउँ ढोका खुला छ। त्यसो भएर सबभन्दा पहिले हामी कम्युनिस्टहरू हुन् त, हामी वर्गीय समस्या प्रमुख हो के होइन? अहिले नेपालको समस्या, तराईको समस्या पनि भन्नुहुन्छ भने मूल समस्या भनेको वर्गीय समस्या हो, गरिबी र बेरोजगारीको समस्या हो, विपन्नताको समस्या हो। यसलाई कसरी हल गर्ने भन्ने कुरामा हाम्रो मुख्य जोड हुनुपर्छ। त्यो सँगसँगै अरू कतिपय मनोवैज्ञानिक ढङ्गले जुन कुराहरू सिर्जना भएका छन्, एउटा प्रभाव परेको छ, त्यसलाई पनि हल गर्नुपर्छ। र राज्यका विभिन्न निकायमा पहुँचको कुरा जुन उठेको छ त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। प्रतिनिधित्व र पहुँच, राज्य संयन्त्रमा मधेसी जनताको संलग्नता, यो पनि एउटा एजेन्डा हो के। त्यहाँ हामी संलग्न हुन नपाएपछि हाम्रो प्रतिनिधित्व त्यहाँ नहुने हो भने हाम्रो कुरा कसले बोल्छ भनेर जो भनिन्छ नि, त्यो एकसम्म साँचो कुरा हो नि,
त्यसको लागि त त्यो तल्लो तहलाई सक्षम पनि बनाउनु पर्ला नि त।
बनाउनु पर्यो। तल्लो हो, त्यो तल्लो
तपाईँले भने जस्तै टाठा बाठा भएका, सुकिला मुकिला भएका, सम्पन्न भएकाले त खाएकै छन्, ती तल्लो तहको नागरिकले अवसर खोजिराखेका छ।
आएकै छ त, आएकै छन्, गरेकै छन्, पुगेकै छन्। तपाईँको त्यही तराईमा पनि हामी हेरौँ न, पटक पटक मन्त्री, महत्त्वपूर्ण मन्त्रालयमा पटक पटक पुगेका नेताहरूको कति छ लाइन छ नि। त त्यो समस्या होइन, त्यो समस्या भनेको तल्लो तहको जनताकै समस्या हो कि। त्यो समस्या हल गर्नको लागि चाहिँ हामीले ध्यान दिनुपर्छ र सबै कुरा ध्यान दिनुपर्छ, खालि एउटा पक्षलाई मात्रै ध्यान दिएर हुँदैन। आधारभूत कुरा के हुन्? मनोवैज्ञानिक ढङ्गले सिर्जना भएका कुरा, पहिचानका कुराहरू, सम्मानका कुराहरू। मान्छेले के चाहन्छ भन्नुहुन्छ भने अर्को मान्छेको एउटा स्वभाव के हुन्छ, सम्मान चाहन्छ उसले, के सम्मान, अपमानित हुन नपरोस् कहीँ पनि, कुनै पनि ठाउँको जनता अपमानित हुनु परोस्, नेपाली स्वाभिमानी नेपाली भएर बाँच्न पाउनु परोस्, त्यो ढङ्गको नीति, कार्यक्रम, योजना, कानुन, नियम र संविधान यसरी बनाउनुपर्छ। र संविधानमा पनि कहाँ कहाँ हामीले त्रुटि छन्, कमजोरी छन्, सच्याउनुको लागि पनि हामी नयाँ ढङ्गले छलफल गर्नु
अब जस्तो तपाईँहरू पार्टी एकताको प्रक्रियामा हुनुहुन्छ, माओवादी केन्द्र नेकपा एमाले व्यवस्थापिका संसदमा सङ्घीय संसदभित्र सुविधाजनक बहुमतका साथ सरकार गठन गरिराख्नु भएको छ। अहिले कुनै पनि दोस्रो शक्तिको आवश्यकता तपाईँहरूलाई पर्दैन सरकार चलाउनुको लागि।
हो।
तर दुईवटा मधेस केन्द्रित दलहरूलाई अलिकति बढी सरकारमा ल्याउनको लागि वाम गठबन्धन लालयित भयो भन्दै गर्दाखेरि संसदमा पनि कुरा उठ्यो, के का लागि त दुई तिहाई के का लागि खोजिराखेको छ सरकारले?
अब के छ भन्नुहुन्छ?
तपाईँहरूको नियतमाथि आशंका गरिराखिएको छ कि?
त्यस्तो होइन, अब प्रश्न उठाइएको छ। अब सामान्य बहुमत त अब के माओवादी र एमाले दुईवटा पार्टी मिल्दाखेरि त्यो धन्नै दुई तिहाई त त्यहाँ पुगिहाल्छ। र हामीले अब के सोच्नुपर्छ भने नि, सुरुमा मैले एउटा भनेको थिएँ नि, हामी अब सिङ्गो देशको नेता बन्नुपर्छ हो, सिङ्गो देशको नेता बन्नुपर्छ। त्यो सिङ्गो देशको नेता बन्ने भनेको जबरजस्ती मलाई मान भनेर हुँदैन। सिङ्गो देशको नेता बन्नको लागि सिङ्गो देशलाई खुसी पार्ने, सम्मान गर्ने, सबैलाई समेट्ने, सबैको सहभागिता होस्, सबैले अपनत्व महसुस गर्ने एउटा वातावरण सिर्जना गर्नु पर्यो। र तराईका जनताहरूलाई चाहिँ हाम्रो सत्तामा सहभागिता छैन, संलग्नता छैन, यो सत्ता चाहिँ पहाडीहरूको सत्ता हो, त्यसबाट हामी हेपिएका छौँ, थेचिएका छौँ, विभेदमा परेका छौँ भन्ने एउटा मनोविज्ञान सिर्जना भएको छ। त्यसलाई होइन है, यो सत्ता हाम्रो पनि हो, यो सरकार हाम्रो पनि हो, हाम्रा प्रतिनिधिहरू पनि चाहिँ के भन्दाखेरि केन्द्रीय सत्तामा सरकारमा गएका छन्, काम गरेका छन् भन्ने एउटा मनोविज्ञान।
छन्।
दोस्रो कुरो, सरकारमा पुगेर सत्तामा पुगेर तराईका जनताको हितको पक्षमा नीति कार्यक्रम योजनाहरू लागू गर्नको लागि पनि उहाँहरूको संलग्नता चाहियो र हिमाल पहाड तराईलाई एक ढिक्का बनाएर लग्ने एउटा वातावरण सिर्जना गर्नको लागि उहाँहरूलाई समेत सहभागी गराएर जाँदाखेरि चाहिँ ठिक हुन्छ र यो देशलाई एक ढिक्का बनाउने, एक गठ बनाउने र यो कुनै एउटा तानाशाही लागू गर्नको लागि हो भन्ने कुरा चाहिँ होइन। यो सबभन्दा उत्तम लोकतान्त्रिक विधि, उत्तम यो एउटा आशंकाको कुरा हो होइन।
त्यही त, 2/3 पुर्याउन लाग्यो, के गर्यो गर्यो अब एमालेको नेतृत्वको सरकारले।
धेरै मान्छेले समर्थन गर्नु भनेको त अझ बेटर, अझ राम्रो लोकतन्त्र पो ल्याउनु खोजेको हो त। धेरैभन्दा धेरैलाई संलग्न गराउनु, धेरैभन्दा धेरैलाई सत्तामा पुर्याउनु, सरकारमा पुर्याउनु, सहभागी बनाउनु होइन, सबैसँगको सबैको हिस्सेदारीमा सत्ता सञ्चालन गर्नु भनेको त उच्चतम लोकतान्त्रिक विधि पो हो त। यो त चाहिँ तानाशाही शङ्का गर्ने ठाउँ छैन।
शङ्का गर्नुपर्ने ठाउँ रहेन।
यो शङ्का गर्न यसमा पर्दै पर्दैन र हामीले कसैलाई पेल्न खोजेको, ठेल्न खोजेको, आइसोलेसनमा पार्न खोजेको होइन कि नकारात्मक सोचबाट होइन। सिङ्गो देशलाई एकताबद्ध, एक ढिक्क बनाउने र मुलुकलाई समृद्ध बनाउने, मुलुकलाई अगाडि बढाउने।
अब लगभग अन्त्य अन्त्यमा छौँ।
हजुर,
पार्टी एकताको प्रसङ्ग आज संक्षेपमा मात्रै जोड्नुपर्ने स्थिति रह्यो। कहाँ पुगिराखेको छ पार्टी एकता प्रक्रियाको सन्दर्भ? कहिले घोषणा हुँदैछ पार्टी एकीकृत पार्टी, अथवा यो पार्टी एकता नहुँदै गर्दाखेरि पदहरूको सबै व्यवस्थापन गरिहालौँ त्यसपछि पार्टी एकता गर्दा सहज हुन्छ भन्ने यो मनोविज्ञानले पनि काम गरेको होला कतिपय स्थानमा।
अब धेरै कुरा अब पार्टी एकता त हुने नै भइहाले, किनकि चाहिँ सातबन्दी सहमतिले धेरै ढोका खुला गरिसक्यो होइन, खास गरी अध्यक्षको बारेमा र चाहिँ जबजर माओवादको बारेमा, यो दुईवटा असाध्यै गाह्रो कुरा थियो, त्यसको एउटा समाधान निस्किसक्यो, सबभन्दा गाह्रो त्यही थियो।
तिनवटा प्रश्न भएन,
अब बाँकी के छ भने माथिदेखि तलसम्मका कमिटीहरूलाई कसरी मर्ज गर्ने, कसरी मिलाउने, त्यो एक्सर्साइज भइरहेछ। त्यस सन्दर्भमा चाहिँ आयोग हामीले कार्यदलहरू बनाएका छौँ। कार्यदलले घनीभूत रूपमा चाहिँ काम गरिरहेछ र त्यो कार्यदलले एउटा रिपोर्ट लिएर आउँछ। त्यही रिपोर्टको आधारमा एउटा मापदण्ड बन्छ, एउटा विधि, एउटा प्रक्रिया बन्छ होइन, एउटा मापदण्डको आधारमा, एउटा नीतिको आधारमा। अनि दुई थरी कमिटी मिसाइने, केन्द्रीय कमिटीदेखि लिएर प्रदेश कमिटी, तला कमिटी, जनवर्गीय सङ्गठनहरू, विभिन्न सङ्गठनहरूलाई आपसमा मिलाउने त्यो एक्सर्साइज भइरहेछ र त्यो आउँछ।
मर्ज गर्ने।
ठुलो समस्या समाधान भइसक्यो। अब यी तपाईँ सबै तपस्याको कुराहरू हुन्।
कुनै एउटा टाइम लाइन होला नि तपाईँहरूको पार्टी एकता यो मितिसम्म गर्ने तयारी?
अहिले जेनरली अब तपाईँहरूले सुन्नुभयो होला, हामी 22 अप्रिल पार्टी स्थापना दिवसमा जो 22 अप्रिलमा पार्टी गठन भएको 2006 सालमा चाहिँ के भन्दाखेरि गठन हुँदाखेरि त्यो 22 अप्रिलमा पार्टी एकता घोषणा गर्ने भन्ने टेन्टेटिभ सामान्य, अब हेरौँ तयारी कतिको हुन्छ, तर समय छ नि अझै। त्यसो भएर सामान्यतया हाम्रो सोचाइ 22 अप्रिल पार्टी स्थापना दिवसलाई मानेर, त्यही दिनलाई मानेर चाहिँ के भन्दाखेरि पार्टी एकताको घोषणा, यी सबै कुरा आयोगले ल्याएका कुराहरू सबै छलफल गरेर टुङ्ग्याउने यो योजना छ सामान्यतया अहिलेसम्म।
कै दिन? हुन्छ, समय र संवादको लागि धन्यवाद।
हजुर, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सक्यो। आज हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग संवाद गऱ्यौँ। समग्रमा नयाँ सरकार आएको छ, नयाँ सरकारका अघिल्तिर प्रशस्तै चुनौती रहेका छन्। चुनौतीभन्दा धेरै सम्भावना पनि देखिएको छ, किनकि 2007 साल यताको राजनीतिक स्थायित्वको सन्दर्भमा चर्चा गर्ने हो भने अहिले इतिहासकै सबैभन्दा शक्तिशाली सरकार बनेको छ, इतिहासमै सबैभन्दा बढी जनमत यो सरकारले पाइराखेको छ, समर्थन पाइराखेको छ, राजनीतिक सङ्क्रमण अन्त्य भएको छ र मुलुक समृद्धिको बाटोमा अग्रसर हुँदै गर्दा धेरैभन्दा धेरै राजनीतिक शक्तिले यो सरकारलाई साथ दिएका छन्, ऐक्यबद्धता जनाएका छन्। जनताको पनि ठूलो आकांक्षा र सपना जोडिएको छ। यो अवस्थामा सरकारको प्राथमिकता र चुनौती के हुन सक्छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि युवराज गेवालीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।